हेलो नमस्कार सम्पूर्ण दर्शकहरूमा। अहिले हामी आफ्नै वास स्थानतिर छौँ र हामी कृषक हो। विशेष गरेर तपाईहरुलाई मैले पहिला पनि जानकारी दिएको छु र आज चाहिँ मेरो भ्लग स्टार्टिङ भइसकेको छ। हाम्रो आज धान काट्ने दिन र धान काट्ने दिन भनेर म चाहिँ चट्टसँगले हैन टोपी यो ह्याट लाएर जाँदैछु। अब घाम हुन्छ नि त हैन बिहानको समयमा। र यता दुई भाइ लाउरेहरू जाँदैछ यता, यिनीहरू पनि यहाँनिर अब धान काट्नेवाला हो र म पनि जाँदैछु। हातमा चाहिँ नि हँसिया बोकेर, हँसिया भन्छौँ, यो पहाडी हँसिया हो हैन। र यहाँनिर अब यताबाट आउनै बाँकी छ अझै पनि। यहाँनिर अरूहरू पनि अब अहिले यो चाहिँ पाकेको छैन है, यो चाहिँ पाकिसकेको छैन हैन, यो चाहिँ धान पाकिसकेको छैन र पनि रातो रातो चाहिँ हुँदैछ। तर यो धेरै उ लागेको जस्तो छ हौ, कि कस्तो छ हौ? धान राम्रै छ कान्छा? ए हरिहरी छ है। अनि तल पुच्छारमा चाहिँ एउटा गरा चाहिँ पाकेको छ हैन। अनि त्यो चाहिँ अब हामी आज काट्दैछौँ। खुरियो भने फेरि धान झर्छ क्या। अनि अब गरी खानु पर्यो, विशेष गरेर त हामी किसानी भइसकेपछि हैन, किसानी भएपछि चाहिँ यस्तो हुँदो रहेछ कि तपाईँको बढी मात्रामा चाहिँ फोकस चाहिँ के हुँदो रहेछ भने अब आफूले लाएको खेती हैन, खेतीमा चाहिँ ध्यान जाँदो रहेछ क्या। अब कहिले पाक्छ हैन, अब दिनै हेर्ने, अब यही खानुपर्छ नि त हैन। अब हामीले त यही चट्टसँगले राख्ने, पुरानो धान बनाउने, अनि चट्टसँगले हैन, अनि त्यसलाई मिलमा लग्ने, पिस्ने। कस्तो मलाई रुगा लाग्ला जस्तो भइरहेछ क्या, कस्तो चिसो लागेर। अनि मेरो लामो यात्रा थियो नि त, त्यो यात्राहरू मैले गरेर आएको। यहाँ गएको थिएँ भन्ने कुराहरू चाहिँ नगरौँ। अनि अब त्यही भएकोले खानु पर्यो, बाँच्नु पर्यो, खाँदै जिन्दगी नै यस्तो रहेछ क्या अब हैन, खाने अनि जिउने। ठ्याक्कै आइपुगेँ। यो चाहिँ पाकिसकेको छ धान हैन, यो चाहिँ लगभग धेरै नै भइसकेको छ।
धान पनि
यहाँनिर यो चाहिँ कस्तो हरिहरियो देखिरहेको छ नि।
यो चाहिँ यस्तो भएको, यहाँ गहिरो पानी तल पानी थियो अनि त्यही भएर हरियो भएको।
अहिले त सुकिसक्यो पानी त।
पानी सुकेछ।
अब तपाईँहरूले सम्झिनु होला यो मङ्सिरमा आहा धान पाकेछ भनेर होइन, तर मङ्सिरमा होइन यो भनेको चाहिँ अहिले भनेको जेठ हो। जेठ
जेठ 26 गते हो आज।
महिनामा हामीले धान काट्दैछौँ। मङ्सिरमा जस्तो आहा धान पाकेछ पहेँलै भन्ने, तर होइन है साथीहरू।
अनि हाल्नु भएको
र के गर्ने गाह्रो छ जीवनमा है। अब कहिले कस्तो भिडियो हाल्छु, कहिले कस्तो भिडियो हाल्छु होइन।
कुनले काट्ने?
म यसैले काट्ने हो है, म यसैले हान्ने हो, ठाडो पारेर राख्नुपर्छ है।
यो अलिक ठुलो हो।
अनि आज चाहिँ मेरो जस हाल्छु म प्रायः यस्तो मेरो भिडियोहरू, म कहाँ जाँदैछु के गर्दैछु भन्नेहरू होइन, प्रायः हाल्छु म भिडियो। तर दर्शकहरूले चाहिँ मेरो भिडियो चाहिँ बन्द हेरिदिँदैन, कुन त के भएको है। बढी मात्रा चाहिँ मेरो चाहिँ भिडियो चाहिँ दार्जिलिङ इन्डिया हाम्रो नेपाली दाजुभाइहरूले हेर्नुहुन्छ, नेपाली भाषी दाजुभाइहरूले इन्डियाबाट, उहाँहरूले सपोर्ट गर्नुहुन्छ कति होइन,
अलिक ठुलो बोला न हौ। अनि
त्यही हो। ल अब म यहाँ स्टार्ट गर्छु काट्नलाई। यसरी काट्दैछ। ल काट काट, त्यस्तो हो र माथि माथि काट्ने हो र?
कसो फेतै बोकेर लानु सक्छ भने बोक। उहाँ पर देख्यौ न, यत्रो यत्रो काटेको।
तल्लो पो राम्रो पाकिरहेछ है धान त। सुरु भयो यहाँ अब धान काट्न।
धान त यतिको राम्रै फलेको छ होइन, तर अझै यहाँ तलतिर राम्रो फलेको रहेछ।
ऊ पर हेर न टङ्ग्राङे।
कहाँ ए ऊ पर
यता यता उता यता यहाँ ऊ रहेछ।
ओ टङ्ग्राङे के रहेछ सुली,
सुली होइन यो।
त्यहाँ टङ्ग्राङे कत्रो हुन्छ हौ, गिद्धोभन्दा पनि ठुलो हुन्छ क्या त्यो त।
यो केले मारेछ धान छोडेर?
दामी धान फलेको है। हाम्रो पनि भुस त छैन है त्यति यसपालि त छैन।
दबाई दलेको कस्तो खालको रेती लगाइदिएछ हौ यो हाँसा त, अल्झिने पो भइरहेछ त।
अब हातमा पावर नारी नभएपछि के के हुन्छ हुन्छ नि, अल्झिन्छ के के हुन्छ। म त हजुर हर्क साम्पाङको गीत अहिले फेमस छ, म त लाटा दिनभरि काम गर्ने भनेर होइन,
अनि त थाहा छैन हौ।
त्यो भाइरल छ। के कस्तो काटेको यो, छोड्दै काटेर
कस्तो काटेको?
धान त छोड्नै हुँदैन। यसलाई मेहनत कति मेहनत गएको छ, यो गर्नलाई कति धेरै मेहनत गएको छ आमै। ल अब एकछिनपछि जोडिन्छौँ है हामी। ल मैले बिर्सेछु क्या, कस्तो पहिला सबैभन्दा पहिला त यस्तो गर्नुपर्छ क्या, यो गरेर होइन, यो यतिखेरको चाहिँ पछि मङ्सिरको त पर्दैन रहेछ, यतिखेरको चाहिँ सट्टसँगले यस्तो गर्ने यसो गर्ने होइन, अनि यसो गरेर ट्याक्कैसँगले यस्तो गरेर चाहिँ होइन छ्याप्प यसरी राख्नुपर्ने।
अलिक माथि गएर बोक्नु सकिँदैन है।
म त भुलिहालेछु क्या, म अलिक काम गर्न जान्दिनँ हौ, अलिक लोतो लोतो खालको छु होइन। ल है अब हामीले आफूले खाने धान है यो। यहीँ त फल्छ ल, लगभग झन्डै 10 मन जति छ यो दुईवटा खेतीले। लु भोकान्छ किन। अहिले हामीले यहाँनिर सुरु गरेको धान काट्न सुरु गरेको चाहिँ लगभग 1 घन्टाभन्दा अलिकति बढी भयो। हामीले सुरु गरेको गरा एउटा गरा चाहिँ हामीले सकिसकेको छौँ है साथीहरू, ल हेर्न सक्नुहुन्छ। र यहाँनिर अघि हामी 3जना थियौँ, फेरि पनि अहिले पनि हामी 3जनै छौँ। साला यो गर्मी फेरि कस्तो छ यार, गर्मीले गर्दाखेरि एकदमै गाह्रो क्या, यो गर्मीले गर्दाखेरि काम गर्नलाई एकदमै गाह्रो। र अहिले एकजना बहिनी पनि थपिनु भएको छ हाम्रो धान काट्न चाहिँ, माइली, हाम्रो माइली बहिनी
खै केमा पो भन्दै थियो।
यहाँनिर गफ गर्दै शीतल तापिरहेको अवस्था छ है।
एडिट गरेर धानी भन्छ
माइली यहाँ सुन्न माइली, म यो भिडियो मार्फत नै भन्छु,
होइन, अनि देखिहाल्छ नि।
कसो गर्दै थियौँ अरे हामी?
ठिक छ त्यो त राम्रो कुरा।
त्यो यहाँ कहाँ बनाएको त्यस्तो लुगामा त्यस्तो काम गरेको त्यो के
ए उहाँ धान काट्दा
यस्तो हो क्या, अहिलेको यो युगमा पनि आएर त्यस्तो खालको बोलेर म यही भिडियो मार्फत भन्न चाहन्छु पुरुष या महिला सबैजनालाई, जो कोहीले अहिलेको युगमा आएर पनि सानो कुराहरूलाई लिएर श्रीमानलाई टर्चर दिने र श्रीमतीलाई
अनि काम गर्दा नयाँ लुगा लगाइन्छ
यहाँ माथिको दाइले बनाउनु भएको
टर्चर दिने त्योभन्दा मूर्ख व्यक्ति कोही पनि हुँदैन। अहिलेको यो जेनेरेसनमा आएर पनि, यो युगमा आएर पनि हामीले मूर्खता देखाउनु भनेको चाहिँ एउटा समाजमा हामी मूर्खता हो, मूर्ख हो। कसैले आफ्नो हक अधिकारमा चाहिँ खुसीको कुराहरूमा आफ्नो स्वतन्त्रतामा चाहिँ कसैले पनि हस्तक्षेप गर्न मिल्दैन भन्छु म चाहिँ है। ठिकै छ, खुसीको कुरा छ है साथीहरू। अब हामी भेट्दै गर्नेछौँ। अब अहिले हामी चाहिँ एकैछिन रेस्ट गर्नलाई हामी बसेका छौँ है त। के सर, अनि अब ज्वाइँले कराउँछ भन्दै चाहिँ अनि तिमी चाहिँ भिडियोमै नआउने त?
होइन, कराएको होइन, उसले चाहिँ सुनाउँदै थियो भनेको।
ए सफा, अलिक सफा भएर भनेको होला होइन। यस्तो ज्वाइँ साहब हाम्रो साथमा बहिनी हुनुहुन्छ, एकदम इमान्दार तरिकाले, तपाईँले पिरै नमान्नु होला बहिनीको बारेमा। म राई हो, बहिनी दर्जी भए पनि हामी चाहिँ ए गुरु म त राई हो नि त, बहिनी ए जस जे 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 भए पनि हामी कसरी बसेछौँ।
गुरुङ हौ।
उता अब मेरो श्रीमती होइन, अनि चाहिँ के अरे
सुरु सुरुमा चाहिँ लाज लाग्छ तपाईँलाई पहिले पहिले?
अनि
चेलीमाइती जस्तो भएर बसेको बोलालाई।
चेली माइती जस्तो भएर बसेका छौँ। बहिनीले आफै भन्छ कि भनेर भन्नु खोजेँ मैले चाहिँ खास चाहिँ। अनि काम सघाउँछिन् हामीलाई यसरी आएर, हामी पनि जान्छौँ उसकोमा, बाउ आमा हुनुहुन्छ। म चाहिँ यसरी भिडियो बनाउँछु। अस्ति साँच्चै नै थाहा भयो बुवाहरूको भिडियो मैले बनाएको कति धेरै भाइरल भयो।
अँ, देखेको थिएँ, मलाई नै हालिदिनु भएको थियो।
मैले मेसेन्जरमा हालिदिएको थिएँ, मैले फेसबुकमा सेयर गर्छौ कि भनेर, तर गरेन रहेछ।
मेरो त्यो पहिलेको आइडी गयो नि त।
ए हो, त्यो आइडी आफैले बनाएको हो?
अँ।
ए अनि मलाई अस्ति भर्खर रिक्वेस्ट पठाएको हो,
ए ठिक छ,
अँ।
मलाई नि अस्ति पठाइरहेको थियो।
एक्सेप्ट गरेको
यस्तै छ है अहिले यो काटिसक्यो, माथि माथि धानहरू।
ठिक्क बनाउनुपर्छ क्या।
खोला त लुगा यसरी यसरी आउनु पऱ्यो क्या माइली। खोला खोला
छैन त्यो आयो भने चाहिँ
खोला न खोला, यी यसरी आउँछ।
नि, फेरि लुगाले यहीँभित्र चिसो हुन्छ।
आउँछ नि कति। अँ।
पसिना है, लास्टै पसिना आएको छ है।
यस्तो अरे हामीले पसिना काट्छौँ नि, पसिना त अब आउँछ नि यतिको होइन, तर हो त्यतिकै अब जस्तो बाक्लो लुगामा अनि त्यही पसिना गरेपछि चाहिँ भित्र चिसो हुन्छ क्या।
अँ।
त्यही भएर ठिक्कको लाउनुपर्छ। म त
अहिले त अब यो मौसम पनि हो होइन, बेला पनि हो नि त यो गर्मी हुने चाहिँ,
नानीहरूको सर्ट लगाएको टाइट
त्यही भएकोले गर्दाखेरि होइन अहिले चाहिँ गर्मीको चाहिँ
पोल्यो यो त।
यस्तो खाले छ हौ।
एकदमै मौसम बढेको छ नि त।
यो चाहिँ ठिक भाइको
अहिले
मैले त
तल
मे महिना हो होइन, ए मे कि अप्रिल हो, अहिले
मेन
मे महिना हो। अहिले अब मे अप्रिल मे जुन जुलाई त झन् साह्रो होइन एकदमै गाह्रो हो। जुन जुलाई भनेको चाहिँ त्यतिखेर भनेको चाहिँ अहिले त स्टार्टिङ मात्रै हो, सुरु मात्रै हो, केही छैन।
असार साउन भदौ हौ साह्रो,
र अनि
असारमा नै साह्रै हुन्छ, धान रोप्नुपर्छ।
अहिले अब यो मौसम नै यस्तो हो, त्यही भएर अब धान पाकेको छ सबै ठाउँतिर यो तराई क्षेत्रमा।
त्यसको
र पहाडी क्षेत्रमा चाहिँ भनेको चाहिँ धान रोप्न सुरु भइसकेको छ।
काहीँ काहीँ त रोप्छ नि त तौली, तौली रोप्छन् पाहाडमा। हाम्रो तौलीमा चाहिँ पाहाडमा चाहिँ तौली हुन्छ, यहाँ चाहिँ बिजी चैते 5 हुँदो रहेछ अहिलेको।
अरू अरू पनि छ, अरू अरू राम्रो राम्रो धानहरू पनि छ। हामीले चाहिँ राम्रै खालको धान रोपेका छौँ। हामीले चाहिँ चैते 5 भन्ने धान रोपेको छ। यो चाहिँ खानालाई चाहिँ यो मङ्सिरमा रोपिने धान रन्जितभन्दा पनि राम्रो खालको धान हुँदो रहेछ। हामीले टेस्ट गरिसकेका छौँ, खाइसकेको हो, राम्रो खालको धान। र त्यो चाहिँ चामल बनाउँदाखेरि नि स्पेसल राम्रो हुन्छ क्या।
हामी त भोकले मर्दैौँ न त, अब यत्रो धान आइगयो।
अनि अब त्यही हो होइन, अहिले सबै ठाउँमा चाहिँ धानहरू काट्ने समय छ नि त है।
त्यो पनि भोकले त मरिने नै हो।
गर्मीले गर्दाखेरि आज मेरो आँखा पनि कस्तो कस्तो भइरहेछ क्या, चिम्सो चिम्सो भइरहेछ।
चामल त कि 50 किलोलाई 6500 कति पो भन्दै थियो।
म चिम्सै हो मान्छे हुन्छ त्यही भएर अब फेरि हामी केही छिनमा भेट्छौँ।
50 किलो।
अहिले चाहिँ गर्मी भइरहेछ, शीतल ताप्दै गरेको अवस्था छ।
100 रुपियाँ किलो हो नि त चामल। को कोलाई लाउनु फेरि
कसकोमा जाने भनेको भोलि चाहिँ?
भोलि माइलीकोमा जाने क्या म, अनि पर्सि फेरि उसलाई ल्याउनु पऱ्यो नि, पर्सि टिकाको पछि।
ए बर्खाको समयमा धान पाकिया छ, खुसीको कुरा छ।
ए धान त के छ नि हाम्रो त, हामी त भोकले मर्दैौँ न, यी बर्खाको बेला झपझप धान
हाम्रो मात्रै होइन, तराई क्षेत्रमा जहाँ पनि धान पाकेको छ,
रोप्नेले त
खुसीको कुरा यही हो।
आफू गर्दा रोप्थ्यो,
जाडोमा चैत महिनामा रोपेको धान वैशाख जेठमा त पाकि त गयो नि।
काटे। फेरि हामी
जेठ
सीमाना रह्यो है सीमा, आऊ न
म त एकछिन यहाँ शीतल ताप्दैछु एकछिन।